साथीहरू, welcome back to my YouTube channel. यो चाहिँ मेरो डे 6 भ्लग रहेको छ। आज चाहिँ हामी 5 केजिको हाँसको मासु बनाएर खाँदैछौँ हाम्रो फार्म हाउसमा है। यहाँ चाहिँ मैले पानी भर्दैछु, हेर्न सक्नुहुन्छ। हाँस डुबाएर यसलाई बनाउनको लागि यस्ता पानी बसालिसकेँ मैले आगोमा।
हाँसको पालो
पानी तात्दैछ। त्यसपछि हाँस यहाँ कट भएर मम्मी हाँस बनाउँदै हुनुहुन्छ।
यत्रो बाटामा अटाएन। ल,
यो 5 केजिको हाँस हो, हेर्नु, 5 केजिको हाँसको मासु हामी 3जना मिलेर खाँदैछौँ आज।
सङ्क्रान्तिमा खान पाएन, 2 गते सङ्क्रान्ति मनाउनु।
आज हाँसको मासु बनाएर मजाले खाने हो। तातो तातो झोल, चिसो चिसो मौसममा तातो तातो झोल बनाएर खाने हो।
ठल्ला ठुलो हाले।
यता हाम्रो बाबा चाहिँ इन्जिनियरको काम गर्दै हुनुहुन्छ। हाम्रो बाबा चाहिँ इन्जिनियर हुनुहुन्छ।
आज हाँसको पालो गाइजो सङ्क्रान्ति।
उहाँ चाहिँ यहाँ गाडी बिग्रेर बनाउँदै हुनुहुन्छ। के के गफ गरेर हँसाउँदै हुनुहुन्छ है हाम्रो बाबाले, हेर्नु।
उता मेकानिकले
आज हाम्रो चाहिँ ह्यान्ड ट्र्याक्टर इन्जिनको पालो।
यता मम्मी हाँस बनाउँदै हुनुहुन्छ, हाँस भुत्ल्याउँदै हुनुहुन्छ।
हाँसको पालो आज मनाउनु पाइएन कारणवश 2 गते मनाउनु लाग्यौँ हामी चाहिँ।
यो हाँस चाहिँ 5 केजीको छ है। आज हामी हाँसको मासु बनाउने हो।
सगुनले then त अनि ब्याट्री एकछिन स्टार्ट गरेर ल्याइदिइहाल्नुहुन्छ नि भने खोल्नै मिल्दैन भन्यो।
यता म चाहिँ जिरा मसला पिन्दैछु, हेर्नु। अदुवा लसुन जिरा पिनेर हालेको चाहिँ मिठो हुन्छ नि त हाँसको मासुमा, त्यही भएर मैले चाहिँ जिरा दिँदैछु।
कस्तो खोल्न नमिल्ने खालको ब्याट्री हुन्छ भने।
यता भ्यूहरू हेर्दै कति राम्रो भ्यू छ हेर्न सक्नुहुन्छ।
त्यसो भए चार पाँचजना खेल्न पर्छ नि गाडी घस्न।
म चाहिँ हेर्दै मसला पिनिसकेँ।
आधा किलो क्या हो टाउको पनि
त्यसपछि यहाँ हाँस रेडी भइसक्यो। अब यो हाँसलाई मजाले पोल्ने हो। टाउको पोल्दै हुनुहुन्छ मम्मी चाहिँ, यता टाउको पोल्ने हो,
लोकल हाँस लोकल। अब भोलि मोमो बनाएर खाने हो, हाँसको मोमो खाने भए आउनु है।
टाउको पोल्दै हुनुहुन्छ।
भोलि मोमो पनि बनाउनु देखाउँ।
टाउको पोलेर यसलाई मजाले पानीमा पखाल्नुपर्छ। अनि पानीमा पखालेपछि यसलाई कट गर्ने हो। यहाँ हेर्नु है, 5 केजीको कति ठुलो हाँस छ हाम्रो। यो आफ्नै हाँस हो, हामी आफैले पालेको है, घरमा पालेको। यो फाइटर चाहिँ हाँसको मासु खान पाइन्छ भने आज नाचेर यहाँ फुरु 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 गर्दैछ। हेर्नु यहाँ कति नाचेको फाइटर, मासु खानु पाएपछि खुसी हुन्छ।
मासु खान हो फुर्किएको?
यहाँ हेर्नु, हाँस कुखुरा चाहिँ अब राति साँझ पर्न थालिसक्यो। भित्र जानलाई एकदमै हतार गरिरहेको छ नि, त्यसैले मैले यहाँ गेट खोलिदिइसकेँ। अब गुन्टुङ टुङ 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 लाएर हाँस कुखुराहरू भित्र गयो। हेर्नु कस्तो मजाले दौडिएको छ। यो हाँस चाहिँ पुरा लाइनमा जान्छ कि हजुरहरूलाई थाहा छ है। हाम्रो घरमै पालेको हाँस हो, घरमै पालेको हाँस हो। हजुरहरूलाई चाहियो भने पनि लिन आउन सक्नुहुन्छ। एक्लो घर, रातो घर, विमल नगर है, डुम्रे बजार नजिकै रहेको झुलुङ्गे पुल पारीको एक्लो घर रातो घरमा हाम्रो फार्म हाउस छ। यता मासु पनि रेडी भइसक्यो। अब यसलाई टुक्राउन बाँकी छ। यहाँ टुक्राउने बनाउने यो आन्द्रा र ऊ चाहिँ फाइटरलाई हो। यहाँ हेर्नु राति परिसक्यो, रातिको भ्युज हेर्नु। त्यसपछि यो चाहिँ हामी फाइटरलाई मासु पोलेर हामीले दिन लागेको है।
अब हेर
फाइटर अब कति खुसी हुन्छ हेर्नु है, हेर्नु है कस्तो खुसी हुन्छ फाइटर। म यहाँ दिन्छु है त्यसलाई। यो चाहिँ तातो भएर त्यसले खान सकेन है, धेरै तातो छ नि त पोलेको मासु। पोलेको मासु कति खुसी भएको फाइटर।
तातो भयो।
त्यसको लागि मात्र त एक पाउभन्दा बेसी हो फाइटरको लागि मासु। ऊ खान थाल्यो, ऊ खुसी हुँदै कोप्लोक कोप्लोक कति रमाह आमामा, त्यसको लागि मासु।
भुटुवा बनाउने भन्दैन।
ओहो कति खुसी भएको छ नि। ल हेर्न सक्नुहुन्छ फाइटर। त्यसपछि म पनि यता मासु खाँदैछु, पोलेको मासु है। पहिला सुरु पोलेको मासु खाएर अनि पछि हाँस बनाएको मासु खाने हो। म यता चुप्प नुन खुर्सानीसँग पोलेको हाँसको मासु मजाले खाँदैछु है। यता मम्मी पनि खान थाल्नु भयो, म चाहिँ खाँदैछु, मिठो छ भन्दै यहाँ मासु खाँदैछु।
यस्तो खालको हो कि यो राम्रो बाबालाई टाउको नै यत्रो आउनुहुन्छ अलिअलि
हजुरहरूको पनि मुख रसायो होला, हेर्न सक्नुहुन्छ।
भोलि।
कपाकप पोलेको मासु। मासु खाइसकेपछि म चाहिँ यता यहाँ मासु पकाउन आइरहेको छु है। मासु यी सब कुरा लसुन प्याज टमाटर सबै हालेर मासु रेडी। त्यसपछि यसलाई चलाउने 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 है। चलाएपछि यसलाई हल्का ग्रेभी पाराले बनाउने। मरमसलाहरू सबै हालिसकेपछि मैले चलाएँ।
काली
त्यसपछि रेडी भयो।
हाम्रो सङ्क्रान्ति गाइजो
अब हामी मासुसँग चिउरा खायौँ है।
बुढीले माम खाने हो खै,
आज मासु र ढेँडो खाने भनेको थियो, तर
हाँसको मासु।
काली
सबसे धेरै चाहिँ मेरो भएको
हामीले चाहिँ पोलेको मासु धेरै खायौँ, त्यही भएर
बुढीले माम खाने होइन,
को मासु
मासु चिउरा खायौँ। मैले चाहिँ एक थाल लिएर बसेको छु है,
खानु मान्छे र
आलुको
मलाई चाहिँ भोक
मैले
अचार बनाउँदै
लागिरह।
खाने हो।
थियो। अब एक दिन फुर्सद।
अनि।